आज फेरि पनि एउटा परमेश्वरको वचन लिएर हजुरको माझमा उपस्थित हुन पाएको छु र विशेष गरिकन यो वचनको मेन उद्देश्य, परमेश्वरको वचन हजुरलाई सुनाउनुको मेन उद्देश्य चाहिँ मैले पाएको परमेश्वरको प्रेम अनि परमेश्वरको एउटा व्यवस्था अनि परमेश्वरले हामीलाई बनाउनु भएको उद्देश्य, परमेश्वरले तपाईँ र मलाई जुन कामको लागि बनाउनु भयो त्यसको उद्देश्य तपाईँहरूको माझमा राख्न म गइराखेको छु। र परमेश्वरले बनाएर जुन हामीलाई जुन आज्ञा दिएर परमेश्वरले तपाईँ र मलाई राख्नुभयो, के कुरा हामीले गर्न हुन्छ, के कुरा गर्न हुँदैन, अनि हामी चाहिँ को, अर्थात् हामीलाई बनाउनु हुने को हुनुहुन्छ, हामीले कसलाई पुज्न पर्छ र हामीले कसलाई चाहिँ मेरो परमेश्वर भनिकन मान्न पर्छ भन्ने विषय लिएर अनि प्रभुको वचनबाट म केही कुराहरू पढेर सुनाउन चाहन्छु। अनि विशेष गरिकन आजको यो युगमा हेर्दै गर्दाखेरि, अहिलेको यो घडीमा, वर्तमान युगमा हेर्दै गर्दाखेरि आज एउटा धर्म कर्म गर्ने कुराहरू पनि एउटा कम्पिटिसनमा भइराखेको छ, हाइलाइटमा आउने कुराहरू भइराखेको छ। फल्नाले यसो गर्यो, म पनि यसो गर्छु, फल्नाले यति दिनको पूजा लगाएको छ, म पनि 10 दिनको लगाउँछु, म पनि 21 दिनको लगाउँछु, म पनि 7 दिनको लगाउँछु, म पनि 5 दिनको लगाउँछु। फल्नाले पूजामा यति लाख रुपियाँ खर्च गरेर लगायो, म पनि यति लाख रुपियाँ लगाउँछु है। अनि जेसुकै, अनि जुनै जेसुकै, मैले उदाहरणको निम्ति मात्रै भनेको, तर एउटा हाइलाइटमा कसरी आउने, त्यो कम्पिटिसनलाई कसरी जित्ने, त्यसले भन्दा अझै बेस्ट मैले कसरी गर्ने भन्ने कुरोमा मानिसहरू लागि परिराखेको छ। हो, मानिसलाई आज बिचरा ती मानिसलाई थाहा नभएको कारणले गर्दाखेरि हो, मैले त्योभन्दा बेस्ट गर्दै गर्दाखेरि अझै भगवान् अर्थात् मैले परमेश्वर बनाऊ खुसी हुनुहुन्छ, मैले अझै खुसी बनाउन सक्छु भन्ने हेतुले अझै लागि परेर राखिराखेका छन्। तर परमेश्वरको वचनले भन्छ सबै कुराहरू व्यर्थ छ भनेर उपदेशक लेखकले यी कुराहरू भनेको हामी पाउँछौँ। उपदेशक भन्ने एउटा पुस्तक छ बाइबलमा। अनि यहाँनिर आज परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो, तपाईँ र मलाई। अनि आफ्नै स्वरूपमा बनाएर उहाँले जीवनको सास चाहिँ तपाईँ र मेरो नाकबाट फुकिदिनु भयो अनि मानिस जीवित हुन आए भनेर लेखेको छ। परमेश्वरले मानिसलाई बनाउनु भयो आफ्नो हातले, जमिनको माटोबाट परमेश्वरले मानिसलाई तयारी गर्नुभयो अनि नाकबाट सास फुकिदिनु भयो, त्यो चाहिँ आत्मा थियो। र परमेश्वरले तपाईँ र मलाई फुकिदिनु भएको आत्माको चाहिँ उहाँ फिक्री गर्नुहुन्छ। यो आत्मा एक दिन कहाँ जाँदैछ? परमेश्वरको वचनले भन्छ चाहिँ उहाँले हाल्नुभएको आत्मा चाहिँ उहाँले नष्ट हुनदेखि उहाँ बचाउनु चाहनुहुन्छ। नष्ट हुनदेखि चाहिँ परमेश्वर तपाईँ र मलाई सधैँ बचाउन चाहनुहुन्छ। मानिस आज विनाशतिर दौडिराखेको परमेश्वरको इच्छा छैन, विनाशमा जानु परमेश्वरको इच्छा छैन। परमेश्वरले दुईटा जग्गा राख्नु भएको छ, नरक र स्वर्ग। अनि प्रभुले भन्नुभयो, त्यो तिमीहरूले चाहिँ जीवनै छान भनिकन भन्नुभयो। तिमीहरूले चाहिँ नरक होइन तर स्वर्ग छान है। यो कुराहरू परमेश्वरले तपाईँ र मलाई भन्नुभयो। परमेश्वरले नर्क चाहिँ किन बनाउनु भयो भने स्वर्ग चाहिँ किन बनाउनु भयो? आखिरी सबै मानिसलाई नै त उहाँले नै सृष्टि गर्नुभएको हो। अनि को चाहिँ स्वर्ग जाने र को चाहिँ नर्क जाने, किन चाहिँ स्वर्ग र नर्क बनाउनु भयो भन्दै गर्दाखेरि नि प्रभुले वास्तवमा मानिस जातिको लागि नर्क बनाएको होइन, मानिस जातिको लागि चाहिँ परमेश्वरले स्वर्ग बनाउनु भएको, किनकि मानिसभित्र चाहिँ प्रभुले आफ्नो आत्मा हाल्नु भएको छ। त्यो आत्मा चाहिँ एक दिन उठाइ लगिन्छ अनि त्यो आत्मा बस्ने ठाउँ चाहिँ प्रभुले तयारी गर्नुभएको स्वर्ग हो। तर नरक चाहिँ परमेश्वरले शैतानको लागि बनाएको, जो चाहिँ दुष्ट भूत प्रेत हो। अनि 33 कोटी देवी देवता जति बेर चाहिँ लुसिफरसँग झारिएको छ, स्वर्गदूत चाहिँ पृथ्वीमा 33 कोटी झरेको हो। लुसिफरको साथसाथमा चाहिँ लुसिफरलाई झार्दै गर्दाखेरि 33 कोटी भनेको चाहिँ यानि कि एक तिहाई भनेको छ, 33 करोड।
साना साना स्वर्गदूतहरूलाई चाहिँ पृथ्वीमा झारिएको हो। अनि ती चाहिँ पृथ्वीमाथि स्वर्गबाट त्यो धेरै लामो छ, अर्को टपिकमा जान्छ। त्यो घमण्ड आएको कारणले गर्दाखेरि स्वर्गबाट परमेश्वरले स्वर्ग राज्यबाट उनीहरूलाई पृथ्वीमा झारिदिनु भयो। झार्दै गर्दाखेरि उनीहरूको पृथ्वी परमेश्वरसँग दुश्मनी भयो। अनि तिनीहरू चाहिँ पृथ्वीमा एउटा देव देवताको रूपमा उत्पन्न भएर बसेर उनीहरूले आफ्नो आफ्नो काम गर्न थाले, तर परमेश्वरको विरुद्ध, किन माथिबाट झारेपछि रिस इबी भयो। अनि परमेश्वर र शैतानको चाहिँ विरुद्ध हो। शैतान परमेश्वरको विरुद्ध छ, परमेश्वर शैतानको विरुद्ध छ है। अनि यहाँनिर चाहिँ पृथ्वीमा चाहिँ परमेश्वरले चाहिँ मानिसलाई बनाउनु भयो, तर मानिस चाहिँ जस्तोसुकै पाप गरोस् त्यसलाई चाहिँ तिनीहरू चाहिँ पापीहरूको लागि चाहिँ म नर्क बनाउँछु, धर्मीहरूको लागि चाहिँ स्वर्ग बनाउँछु भनेर बनाउनु भएको चाहिँ होइन वास्तवमा। तर परमेश्वरले एउटा व्यवस्था पनि दिनुभएको छ, एउटा बाटो पनि दिनुभएको छ। यदि कोही परमेश्वरमा आउन चाहन्छ भने उहाँको लागि चाहिँ परमेश्वरले जस्तो सुकै होस्, पिछल्लो दिनमा उसले जतिसुकै हत्या गरोस्, व्यभिचार गरोस्, चोरी गरोस्, जेसुकै पनि गरेको होस्, तर यदि ऊ आएर पश्चाताप गरेर म मेरो परमेश्वरलाई आजदेखि मेरो मुक्तिदाता भनिकन म ग्रहण गर्छु, म स्वीकार गर्छु भनेर परमेश्वरको अगाडि आउँछ र उसले पश्चाताप गर्छ भने चाहिँ विगत दिनको पापलाई चाहिँ परमेश्वरले हेर्नुहुन्न। अनि त्यस व्यक्तिको लागि चाहिँ प्रभुले फेरि स्वर्ग स्थान नै तयारी गरेर राख्नु भएको छ। तर जो चाहिँ सबै ज्ञान भएर पनि सबै कुरा एउटै हो, सबै भगवान एउटै हो, सबै बाटो एउटै हो, बाटो अलग अलग हो, जाने ठाउँ एउटै हो भनेर जो चाहिँ अल्झिराख्छ, जसले चाहिँ संसारमै झारिएको एउटा स्वर्गदूत भनौँ, त्यो शैतानको रूपमा, भूत प्रेतको रूपमा त्यसले काम गरिराखेको छ पृथ्वीमा, त्यसलाई नै मेरो भगवान मेरो देवता हो भनेर त्यसले पुजिराख्छ भने चाहिँ त्यस व्यक्तिको लागि चाहिँ फेरि माफ छैन। त्यो व्यक्तिलाई चाहिँ मजबुरीमा पनि परमेश्वरले फेरि स्वर्गको राजमा पुर्याउन सक्नुहुन्न। माथि घुसपेस सिफारिस केही पनि चल्नेवाला छैन, किन यहाँबाट यहीँ मात्रै सबै कुरो स्ट्याम्प ठोकेपछि एउटाले अफसरले सिग्नेचर गरिदिएपछि काम बनिन्छ। तर माथि त्यस्तो अफसरहरू कोही पनि छैन। एउटै मात्र न्यायाधीश जो परमेश्वर येशू ख्रिस्ट हुनुहुन्छ, उहाँ जज हुनुहुन्छ, उहाँ नै न्याय गर्नुहुन्छ। र यहाँ तपाईँ र मैले आज गरेका कुराहरूको हिसाब किताब एकै कुराहरूमाथि उहाँले राख्न भएको छ र सबै कुरा चाहिँ एक दिन परमेश्वर लिनुहुन्छ। यहाँनिर प्रस्थान 20 को 4-5 पदमा यसरी लेखिएको छ। 20 को 4 र 5 पद, 8, 5, 6, 7 पदमा म यहाँ पढ्दै जानेछु। आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिनीहरूका सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमेश्वर तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्म दण्ड, पिता पुर्खाका अधर्मको दण्ड तिनीहरूका सन्तानलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। यहाँनिर परमेश्वरले क्लियर भन्नुभएको छ, आफ्नो निम्ति चाहिँ कुनै पनि देवता खोपेर मूर्ति प्रतिमूर्ति चाहिँ नबनाउनु भनेर लेखेको छ। अनि मान्छेले के तपाईँ जान्नुहुन्छ कि मानिसले आफ्नो निम्ति परमेश्वर बनाउन सक्छ? मानिसले आफ्नो निम्ति परमेश्वर बनाउन सक्दैन। एउटा परमेश्वर भगवान बनाउन सक्छ। एउटा मूर्ति तपाईँले तल सिलगढीमा गएर हेर्नु भएको छ, मूर्ति बनाउनेले कस्तो हिसाबले मूर्ति बनाउँछ। उसले आफ्नो एउटा पेसा हो, उसको मूर्ति बनाएर त्यहीँबाट कमाइ गरेर चाहिँ उसले बेच्ने काम गर्छ अनि उसले त्यहीँबाट भात खाने काम गरिराखेको हुन्छ। उसको निम्ति एउटा पेसा हो त्यो है। तर हामी जान्दछौँ कि त्यो उसले बनाएको मूर्ति न त बोल्न सक्छ, न बोल्न सक्छ, न कानले सुन्न सक्छ, न उसले चाहेर पनि केही कुरा गर्न सक्छ। ऊ त एउटा फिक्स जग्गामा राखिएको एउटा मूर्ति मात्रै हो, प्रतिमूर्ति। तर हाम्रा परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, जो चाहिँ पृथ्वीमा मानिस बनेर आउनुभयो, 33.5 वर्ष पृथ्वीमा रहनुभयो, अनि उहाँ क्रुसिफाइड हुनुभयो, उहाँलाई क्रुसमा चढाइयो, अनि उहाँको मृत्यु भयो। तीसरा दिनमा, 3 दिनमा फेरि पनि मृत्युलाई जितेर उहाँ उठ्नुभयो। उठिसकेर 40 दिनसम्म चेलाहरूसँग देखा पर्नुभयो। सबै कार्यहरू गरिसकेपछि फेरि उहाँ स्वर्गारोहण हुनुभयो। यसको प्रमाण बाइबलले दिन्छ, चेलाहरूले सबै स्पष्ट लेखेका कुरा हामी पाउँछौँ। यदि तपाईँ यसरी भन्नुहुन्छ बाइबल झुटा हो, यदि तपाईँ यसरी भन्नुहुन्छ यो बाइबल पनि कसैले कथेर लेखेको एउटा झुटा हो भन्नुहुन्छ भने हामीले भन्न केही पनि छैन। त्यो तपाईँको विचार हो, त्यो तपाईँको छनावट हो। तर यदि तपाईँ बाइबलमा विश्वास गर्नुहुन्छ, बाइबल एउटा धर्मशास्त्र हो, यहाँनिर सत्य कुरो लेखेको छ भने तपाईँ विश्वास गर्नुहुन्छ भने चाहिँ परमेश्वरको वचनले एउटै कुराहरू भन्छ, यो चाहिँ के अरे परमेश्वर चाहिँ जीवित हुनुहुन्छ अनि हामीले जीवित कुरोलाई नै पुज्न पर्ने हुन्छ। यहाँ चाहिँ 42:17 पदमा यसरी लेखिएको छ, तर देवहरूमा भरोसा राख्नेहरू र मूर्तिलाई तपाईँहरू नै हाम्रा ईश्वर हुनुहुन्छ भन्नेहरू ठुलो लाजमा पर्नेछन्। हे बहिरा हो सुन, हे अन्धा हो हेर र देख भनेर यहाँनिर लेखिएको छ। मूर्तिलाई मेरो परमेश्वर हो भनेर ढोग्नेहरू चाहिँ धेरै लाजमा पर्नेछन् भनेर लेखेको छ। प्रिय, अबको दिनमा हामी यतिको शिक्षित व्यक्तिहरू, हामी सबै कुरोबाट के अरे टेक्नोलोजीहरूबाट ज्ञान पाएका व्यक्तिहरू, धेरै कुराहरूले हामी शिक्षित व्यक्तिहरू भएको कारणले गर्दाखेरि अब हामी कथेका कुराहरूमा लाग्न हुँदैन। हामीले आज तपाईँ र मैले गर्दै गरेको कुरा चाहिँ निश्चयता हामीलाई हुन जरुरत छ। यदि तपाईँ आज तपाईँले गर्दै गरेको धर्म कर्ममा तपाईँ साँच्चै नै कन्फिडेन्ट हुनुहुन्छ, तपाईँ कन्फर्म हुनुहुन्छ कि यही गरेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ स्वर्ग जान्छु जान्छु, मेरो स्थान चाहिँ प्रभुले स्वर्गमा राख्नु नै भएको छ भनेर के तपाईँ 100% कन्फर्म हुनुहुन्छ? कन्फर्म हो यदि तपाईँ कन्फिडेन्टली भन्न सक्नुहुन्छ? तर परमेश्वरको वचनले चाहिँ जसले येशू ख्रिस्टमाथि विश्वास गर्दैन, जसले चाहिँ परमेश्वर येशू ख्रिस्टमाथि विश्वास गर्दैन, त्यसको लागि चाहिँ स्वर्गमा ठाउँ छैन भनेर लेखेको छ प्रभुको वचनमा। जसले चाहिँ येशू ख्रिस्टलाई मेरो मुक्तिदाता हो भनेर ग्रहण गर्छ, ठुलो भारी बोक्न पर्ने कुरा छैन, लाखौँ करोडौँ खर्च गरेर यहाँनिर केही गर्नुपर्छ भन्ने केही कुरा छैन। तर हाम्रो काम भनेको चाहिँ येशू तपाईँ र मेरो निम्ति आउनुभयो र उहाँले चाहिँ रगत बगाउनु भयो मेरो पापको खातिर भनेर विश्वास गर्दा मात्रै चाहिँ परमेश्वरले तपाईँ र मेरो जाने ठाउँ चाहिँ स्वर्गमा राख्नु भएको छ प्रिय। तर आज तपाईँ र मैले यो कुरालाई जान्न जरुरत छ कि यी सबै कुरा हुँदा हुँदै पनि म कहाँ अल्झिराखेको छु, मैले गर्दै गरेको कुराले के म 100% स्वर्गमा मेरो निम्ति ठाउँ बनिएको छ? यदि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने ठिकै छ, मेरो भन्नु केही पनि छैन यसमा। तर तपाईँले आज सुन्दै गरेको वचनमा तपाईँ एकपल्ट ध्यान दिन पर्ने हुन्छ। साँच्चै नै तपाईँले साँच्चै नै आफ्नो जीवनलाई कहाँ भेटाउँदै हुनुहुन्छ? तपाईँ कन्फर्म हुनुहुन्छ, कन्फिडेन्ट भन्न सक्नुहुन्छ कि म स्वर्गमा परमेश्वरले मेरो निम्ति ठाउँ तयारी गर्नुभएको छ, येशू ख्रिस्टको रगतले तपाईँको पाप धुइएको छ। परमेश्वरले रगत बगाउनुको एउटै मात्रै अर्थ थियो कि पापी मानिसको लागि येशूको रगतले मात्रै पाप क्षमा गर्न सक्थ्यो। अन्य धर्मशास्त्रमा पनि लेखेको छ भन्छन् धेरै पढ्ने व्यक्तिहरूले, मैले पढेको छुइनँ कहाँनिर लेखेको छु, तर मैले बाइबलमा चाहिँ पढेको छु परमेश्वर येशूको रगत चाहिँ सबै पापीहरूको पापलाई धुनको निम्ति काफी छ भनेर परमेश्वरको वचनमा चाहिँ लेखिएको छ। यसकारण चाहिँ परमेश्वरको वचनमा जसले येशूको रगतमा विश्वास गरेको छैन, आज यस्ता धेरै यस्ता व्यक्तिहरू पनि छन् जो चाहिँ इसाई बनेर पनि फर्केर चाहिँ हिन्दू घरानाको अर्थात् बुद्धिस्ट घरानाको अर्थात् मुस्लिम घरानाको अर्थात् कुनै पनि धर्मावलम्बीको एउटा घरानाको केटासँग विवाह भएर अहिले उनीहरू एकदमै गर्वसँगले चाहिँ हिँडिराखेको हामी देख्छौँ। तर एक दिन तिनीहरूको दुर्दशा चाहिँ उनीहरूलाई याद छ, त्यो व्यक्तिलाई जसले चाहिँ यीशुलाई लत्याएर फेरि पनि फर्केर अर्कै रीतिरिवाजपट्टि लागिरहेछ। त्यो व्यक्तिलाई चाहिँ कन्फर्म थाहा छ, किन उसले बाइबल पढेको छ, उसलाई बाइबलको ज्ञान छ, उसले परमेश्वरको उपस्थितिलाई देखेको छ अनि भेटेको छ। त्यो व्यक्तिलाई थाहा छ आज चित्त बुझाइमा मात्र उसले जीवन जिराखेको छ, सबै एउटै हो भन्दै उही मक्ख भएर हिँडिराखेको छ। तर एक दिन त्यो व्यक्तिको दशा चाहिँ अझै खतरनाक हुनेछ, किन परमेश्वरको वचनले भन्छ जसमाथि ज्ञान थिएन उसको लागि त सजाय केही कम थियो भने त्यो व्यक्तिको लागि अझै कठोर न्याय गर्नलाई हाम्रो परमेश्वर माथि बस्न भएको छ। र होसियार गर्न पर्ने कुराहरू छ। अबको दिन थोरै भए कारणले गर्दाखेरि चाहिँ हामी प्रचार गर्नको एउटै मात्र अर्थ पैसा कमाउनु होइन, डलर आउनको लागि होइन, विदेशबाट डलर पठाउने कुराको लागि होइन। मैले भिडियोहरूमा, मैले युट्युब भिडियोतिर मैले यो डलर आउने के अरे पैसा कमाउने विषयमा मैले धेरैवटा भिडियोहरू बनाएर हालेको छु मेरो युट्युब च्यानलमा। मैले मेरो युट्युब च्यानलमा सिर्फ सुसमाचार प्रचार गर्ने एउटा फोकस लिएर एउटै मात्रै धारणा राखेर मैले भिडियो बनाउने गर्छु। अनि म मेरो जातिलाई माया गर्ने कारणले गर्दाखेरि मेरो यत्रो गाउँवासी मानिसहरू चाहिँ आज मैले मेरो आँखाले देख्दा देख्दै यहाँहरू सबै चाहिँ विनाशमा दौडिरहेछन्। योग्यका व्यक्तिहरू छन्, धेरै आदरणीय व्यक्तिहरू छन्, उच्च पदमा बसेका व्यक्तिहरू छन्, सबै व्यक्तिहरू छन् ओहदामा पदमा है, अनि धेरै आदरणीय व्यक्तिहरू हुनुहुन्छ। तर यहाँहरू सबै चाहिँ मेरो लागि चाहिँ बिचरै मानिसहरू हो। किन भन्दाखेरि मैले जुन परमेश्वरलाई पाएको छु नि, यहाँका मानिसहरूले त्यो परमेश्वरलाई पाउन सकेका छैनन् प्रिय। तर म एउटै कुरा, मलाई धेरै दुःख लागेको कुरा, मेरो एउटा प्रार्थनाको विषय, मेरो मुटु पोल्ने विषय चाहिँ आज म चाहिँ यो गाउँबाट छानिएर स्वर्गको लागि बनिए, तर आज यतिका बेसी व्यक्तिहरू चाहिँ आजै पनि सङ्कष्टमा छन्, कष्टमा छन्। भनौँ भने मृत्यु पछाडि उहाँको भाग नरकमै छ। त ती मानिसहरूको लागि म साह्रै फिक्री गरेर, माया गरेर म प्रार्थना गर्ने गर्छु। अनि आज यो सुसमाचारको वचन बोल्न, तपाईँको अगाडि सुसमाचार वचन बोल्नुको मेन उद्देश्य तपाईँको मन दुखाउनु होइन, तपाईँको मन दुखाउनु, कसैलाई जवाब दिनुको उद्देश्य होइन मेरो। कसैले मेरो वचनलाई सुनेर मलाई हाई हाई गरोस् भन्ने विषय होइन मेरो। तर म एउटै मात्र मेरो उद्देश्य, आज मैले पाएको शान्ति अनि मैले पाएको मुक्ति चाहिँ सबै मेरो गाउँका मानिसहरूले पाउन पर्छ। यतिका मानिसहरू आज विनाशतिर दौडिँदै गर्दा मेरो मुटु पोलेर आउँछ, किन एक दिन चाहिँ मलाई चाहिँ कन्फिडेन्स छ, एक दिन चाहिँ म कन्फर्म छु, मेरो मृत्युपछि चाहिँ मेरो लागि एउटा असल जीवन छ। म चाहिँ त्यो जीवनमा सरिसकेको छु, किनकि मैले मुक्तिदाता परमेश्वरलाई मेरो परमेश्वर भनेर स्वीकार गरिसकेको छु। तर आज धेरै यहाँका मानिसहरू, यहाँ मात्रै नभएर धेरै संसारका मानिसहरूले चाहिँ आजसम्म पनि आफ्नो मुक्तिदातालाई पाउन सकिराखेका छैनन्। उनीहरू यो पो हो कि त्यो पो हो कि त्यो पो हो कि त्यो पो हो कि भन्दै सबैको पछि लागिराखेका छन्। तर एउटै मात्रै परमेश्वर जसले भन्नुभयो बाटो सत्य र जीवन चाहिँ म हो, म बाहेकद्वारा चाहिँ अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्ने छैन भनिकन प्रभुको वचनले भन्नुभयो। यसकारण प्रिय, मेरो प्रिय गाउँवासी, मेरा जाति, मेरा मानिसहरूलाई, म पृथ्वीमा भएका सारा मानिसहरूलाई जस जसले पनि मेरो यो मेसेजलाई सुन्नुहुन्छ, यहाँलाई म एउटै कुरा भन्न चाहन्छु, तपाईँले आफ्नो विवेक सठिक छँदै, आफ्नो शरीर पृथ्वीमा सलामत छँदै तपाईँले चाहिँ येशू ख्रिस्टलाई मेरो मुक्तिदाता भनेर ग्रहण गर्नु जरुरत छ। यदि तपाईँ मुक्तिदाता येशू ख्रिस्टलाई ग्रहण नगरी तपाईँ मृत्युमा पर्नुभयो भने तपाईँको लागि कुनै पनि बाटो तयारी गरेको छैन। तपाईँले गर्नुभएको धर्मकर्मले चाहिँ स्वर्गसम्मको बाटोलाई तयारी गरेको छैन। परमेश्वरको वचनले त्यसरी भन्दैन। धर्मकर्म चाहिँ एउटा भलाइको काममा गनिएको छ। हामीले कसैलाई दान गर्न, कसैलाई हेल्प गर्न चाहिँ एउटा भलाइको काम हो। तर मान्छेले धर्मकर्म गर्न सक्दैन, मान्छे आफै धर्मी बन्न सक्दैन। धर्मी बन्ने एउटै मात्रै तरिका छ, जो चाहिँ निर्दोष रगतले धोइन जरुरत छ, अनि मात्रै त्यो व्यक्ति धर्मीमा कहलाइन्छ भन्ने कुरालाई आज एउटा उदाहरणको लागि, आज एउटा कसैलाई माग्नेलाई अर्थात् कुनै पनि एउटा पुजारीलाई तपाईँले 2 तोला सुन, 2टा गाई कुनै के दिएर दान गरेर पठाइदिनुहुन्छ। भोलि फेरि तपाईँले गल्ती पनि गर्नुहुन्छ। भोलिको दिनमा तपाईँले कसैमाथि झुट बोल्नुहुन्छ, तपाईँ अन्याय गर्नुहुन्छ, तपाईँ चुकिहाल्नुहुन्छ। मानिसले कहिले पनि धर्म त्यो दान पुण्य गरेकोले स्वर्गसम्मको सिँढीलाई तयारी गर्दैन। एउटै मात्रै परमेश्वरको वचनले यही कारण भन्छ, धर्मी कोही पनि छैन, एउटै पनि धर्मी छैन भनिकन प्रभुको वचनले भन्छ। प्रिय, यदि तपाईँ धर्मी बन्न चाहनुहुन्छ भने परमेश्वरले तपाईँलाई बनाएको हुनपर्छ। येशूको रगत मात्रै धर्मी रगत थियो। येशूको रगतले मात्रै तपाईँ र मलाई धोएर हाम्रा पापहरूबाट सिद्ध र पवित्र पार्न सक्नुहुन्छ। अनि येशूको रगतमा धोइएको व्यक्ति चाहिँ स्वर्गमा नाम लेखिसकेको व्यक्ति हो। प्रिय, जीवनको पुस्तकमा नाम लेखिनको लागि चाहिँ येशूको रगतले धोइएको हुन जरुरत छ। तपाईँ कहाँ हुनुहुन्छ आज? तपाईँ के कन्फिडेन्ट हुनुहुन्छ तपाईँले गर्दै गरेको कुराले? मेरो पनि ब्याकग्राउन्डलाई हेर्नुभयो भने हामी पनि हिन्दू घरानाकै मान्छे हो। मेरो बाबा पनि धामी झाँक्रीबाट कन्भर्ट भएर प्रभुमा आउनुभएको व्यक्ति हो। आज उहाँलाई धामी झाँक्रीको विषयमा म उहाँलाई सोध्छु बेला बेला, अनि तपाईँहरू पनि आएर सोध्न सक्नुहुन्छ के हो त्यसको खास, कसरी काम हुन्छ, के हो त्यसको खास कुराहरू है। तर आज हामी खुसी छौँ, किन भन्दाखेरि हामीले सत्य परमेश्वरलाई पाएका छौँ। म एउटै मेरो यो भिडियो बनाउनुको एउटै मात्रै फोकस हो, हजुरलाई चोट पुर्याउने होइन, तर मैले पाएको परमेश्वरलाई तपाईँले पनि पाउनुपर्छ। एकचोटि चाखेर हेर्नुहोस्, किन बाइबलको वचनले त्यही भन्छ, एकपल्ट मलाई चाखेर हेर। अनि परमेश्वरलाई जसले पाउँछ, सठिकसँगले पाउने व्यक्तिले मात्रै जानेको हुन्छ। तर चर्च जाँदैमा क्रिस्चियन चाहिँ हुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ। किन चर्च गएर आइतबार चर्च जाने, अरू दिन 24 घन्टा मातेर बस्ने व्यक्तिहरू पनि इसाईहरू छ। त्यसले गर्दाखेरि म चर्च जाँदैमा क्रिस्चियन हुन्छ भन्ने कुरालाई, अर्थात् परमेश्वरको एउटा छोरा कहलाइन्छ भन्ने कुरालाई म फोकस गर्दिनँ। तर जो व्यक्ति एउटा आफ्नो धर्मप्रति कटिबद्ध भएर धार्मिक लाइनमा हिँड्छ, ती व्यक्तिको लागि चाहिँ म यो कुरा भन्न चाहन्छु, येशू चाहिँ स्वर्गका सिँढी हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन। हावाजहाजमा चढेर जाँदा पनि हुँदैन, कहीँ जाँदाखेरि पनि हुँदैन प्रिय। तर एउटै कुरा हो, तपाईँलाई मैले परमेश्वरलाई विश्वास गऱ्यौँ, येशू ख्रिस्टलाई विश्वास गऱ्यौँ भने चाहिँ अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ स्वर्गसम्म पुर्याउन सक्नुहुन्छ। ल, आजको मेरो सानो सन्देशलाई म यहीँ राख्न चाहन्छु र माफी चाहन्छु हजुरहरूलाई। मेरो वचनले, केही वचनले हजुरको मनमा लाग्यो र मन दुख्यो भने मलाई एकदमै क्षमा गर्नुहोला। तर परमेश्वरको वचन मैले नडराइकन बोल्न पर्ने हुन्छ, किन भन्दाखेरि एक दिन परमेश्वरले मबाट पनि हिसाब लिनुहुन्छ भने तपाईँबाट पनि एक दिन हिसाब लिनुहुन्छ। मैले यो गाउँको लागि एक दिन परमेश्वरको अगाडि गवाही दिनपर्छ। परमेश्वरले मलाई राखेर सोध्नुहुन्छ एक दिन, तँ बसेको गाउँको मान्छेहरू किन तैँले बचाइनस्, तैँले किन तँ बसेको मानिसहरूलाई सुसमाचार सुनाइनस्, मेरो बारेमा तैँले किन मानिसहरूलाई भनिनस्, म त तँलाई पनि त्यति नै माया गर्छु, त्यो व्यक्तिलाई पनि मलाई सबलाई मैले बनाएको मान्छे हो, म सबैलाई माया गर्छु, तैँले किन तिनीलाई सुनाइनस्, आज तँ किन तेरो कारणले गर्दाखेरि तिनीहरू नरकतिर छन् भनेर परमेश्वर एक दिन मसँग हिसाब लिनुहुन्छ। त्यति बेर चाहिँ अनि तपाईँबाट पनि हिसाब लिनुहुन्छ। जस जसले मेरो यो परमेश्वरको वचनलाई, जस जसले यो आज मैले बोल्दै गरेका परमेश्वरको सन्देश र सुसमाचारलाई तपाईँ सुन्दै हुनुहुन्छ, यदि सुनेर पनि यो बेकारमा बोल्छ यिनीहरू क्रिस्चियनहरू त यस्तै हो, खालि बोल्ने काम हो यिनीहरूको भनेर तपाईँ त्यसमा मात्रै लाग्नु भएको छ, त्यति मात्रै तपाईँले सम्झिनु भएको छ भने नि एक दिन तपाईँले हिसाब दिनुपर्छ परमेश्वरको अगाडि उभिएर। यो वचन सुनेको वचन चाहिँ तपाईँले आज यस ठाउँमा मैले तपाईँलाई प्रचार गर्दै गरेको वचन तपाईँले सुनेको चाहिँ उहाँको भिडियो क्यामेरामा रेकर्ड छ। एक दिन तपाईँलाई दृश्य साथमा उहाँले देखाउनुहुन्छ, तैँले यो फलानाले बोलेको वचन तैँले त्यो दिन सुनेको रहेछस् त किन आइनस्, तैँले किन विश्वास गरिनस्, तैँले किन यस मैले बगाएको रगतमा तैँले किन विश्वास गरेन, म नै परमेश्वर हो, म नै एउटा स्वर्गको सिँढी हो भन्ने कुरा तैँले सुन्दै सुन्दै पनि तैँले किन आगोमा हात हालिस् भनेर प्रभु तपाईँसँग पनि हिसाब लिनुहुन्छ। त्यति बेर तपाईँको अगाडि केही पनि भन्ने बाटो रहने छैन। सो म एउटै कुरालाई म विश्वास गर्छु, मेरो यही मात्रै उद्देश्य, मलाई कहीँबाट पैसा आउने लोभ लालच मैले यो वचन बनाएको होइन। मैले अरू अरू भिडियोहरूमा पनि मैले बोलेको छु यो कुराहरूलाई। तपाईँ कोही पनि एकजनालाई मैले हाम्रो चर्चमा ल्याएँ भने, अर्थात् मैले प्रभुमा आउनुपर्छ भनेर तपाईँ क्रिस्चियन हुनुभयो, प्रभुमा विश्वास गरेर तपाईँ क्रिस्चियन हुनुभयो भने हामीलाई, मलाई अर्थात् मेरो पास्टरलाई पैसा आउँदैन, सपोर्ट गर्ने कोही पनि छैन। किन आउँछ? तपाईँ इसाई हुँदाखेरि कसले पैसा दिन्छ? किन चाहिँ के आउँछ? तपाईँले धेरै व्यक्तिहरूले आज विदेशी धर्म हो र एउटा क्रिस्चियन बनायो भने विदेशबाट डलर आउँछ भन्ने कुरालाई मात्रै बुझेको छ, अरू केही बुझेको छैन। यीशुको बारेमा उनले केही पनि बुझेको छैन। क्रिस्चियनको बारेमा उनीहरूले बुझेको भनेको चाहिँ यो चाहिँ विदेशी धर्म हो, सानो जातले मान्ने धर्म हो, अनि यो चाहिँ यिनीहरू चाहिँ मान्छेहरू होइन वास्तवमा, यति बुझेको छ बुझ्नेले है। अनि तिनीहरूले चाहिँ एकजनालाई क्रिस्चियन बनायो भने त उनीहरूको चर्चमा त पुरा पैसा आउँछ, अनि त्यही पैसा बाँडिदिन्छ, पास्टरले बेसी लान्छ, अरूहरूलाई कम्ती कम्ती दिन्छ, यति चाहिँ बुझेको छ। तर त्यो सबै जति कुरा तपाईँले बुझ्नुभएको छ गलत हो, एउटै पनि सत्य होइन। कसैले पैसा दिँदैन। किन पैसा दिन्छ? तपाईँ यहाँ आउँदै गर्दा उनीहरूलाई के फाइदा छ? अमेरिकनलाई के फाइदा छ? अस्ट्रेलियाकोलाई के फाइदा छ तपाईँ क्रिस्चियन हुँदै गर्दाखेरि? हामीले यो कुरा बुझ्न जरुरत छ। तर हामीले पाएको खुसी, आनन्द र स्वर्गको कुराहरू चाहिँ, स्वर्गका सिँढीका कुराहरू चाहिँ, स्वर्ग जाने बाटोलाई चाहिँ हामी प्रचार गर्छौँ। यो चाहिँ परमेश्वरले दिनुभएको हामीलाई आज्ञा हो। जाऊ र तिमीहरूले चाहिँ सारा जातिलाई प्रचार गर, तिमीहरूले पाएको शान्ति उनीहरूलाई पनि प्रचार गर, तिमीले पाएको मुक्ति उनीहरूलाई पनि प्रचार गर भनेर परमेश्वरमा को बाइबलमा लेखेको कारणले गर्दाखेरि मात्र हामी प्रचार गर्छौँ। पैसा कमाउनको लागि प्रचार गरेको होइन। पैसा कमाउनको लागि तिमी पनि प्रभुमा विश्वास गर, तिमीले शान्ति पाउँछौ, आनन्द पाउँछौ, मुक्ति छ भनेर हामीले प्रचार गरेको होइन। यसकारण मान्छेले गलत बुझ्न हुँदैन। यो विदेशी धर्म पनि होइन, यो सानो जातले मान्ने धर्म पनि होइन, तर येशू ख्रीष्ट स्वर्गसम्म पुग्ने साँचो हो। यो चाहिँ एउटा ढोका हो भनिकन हामीले रिसिभ गर्नुपर्छ। तपाईँ र मेरो पाप क्षमा हुने ठाउँ हो भनेर हामीले बुझ्न जरुरत छ। हुन्छ, धन्यवाद छ यो मेरो वचनलाई तपाईँले ध्यानसित सुन्नुभएको लागि र परमेश्वरले तपाईँलाई आगामी दिनमा हजुरहरू सबैजनालाई आशिष दिएका हुन् र तपाईँ हजुर सबैको लागि ढोकाहरू खोलिदिएका हुन् भनिकन अब हामी प्रार्थना गरिराखेका छौँ। हाम्रो प्रार्थना सधैँ बिहानी बेलुकी तपाईँहरू सबै गाउँवासी, हाम्रो देशवासी मानिसहरूको लागि सधैँको प्रार्थना हुन्छ हाम्रो। हामी स्वार्थको प्रार्थना गर्दैनौँ। हामीले सबै मानिसलाई, मेरो छिमेकीलाई, मेरो समाजलाई, मेरो गाउँलाई एक एक व्यक्तिको नाउँ तोकेर पुकारा गरेर, बिरामी छ भने स्पेसल उनका नाउँ लिएर, कोही सङ्कष्ट र कष्टमा छ, अप्ठ्यारोमा छ भने उनको नाम तोकेर हामी प्रार्थनामा उच्चारण गरेर गर्ने गर्छौँ। किन भन्दाखेरि प्रार्थना गर्दा पनि कसैले पैसा दिँदैन हामीलाई, तर हामी निस्वार्थ भावनामा हामी अरूको सुस्वास्थ्यको लागि, अरूको सुधारको लागि, उनीहरूको मुक्तिको लागि चाहिँ हाम्रो जिम्मेवारी हो प्रार्थना गर्नको लागि। यसकारण परमेश्वरले हामीलाई यही।